Hello guys, what's up? Welcome back to my channel, my new channel guys. So new video, my first video, and yeah, मेरो first video. अनि in UK मा चाहिँ मेरो first job as a delivery rider, as a delivery boy, what you call man. So yeah, पहिलो जब चाहिँ मेरो चाहिँ युकेमा चाहिँ as a delivery boy and त्यही हो। यो डेलिभरी जबको पनि एउटा वेटिङ लिस्ट हुन्छ। झन्डै मैले 5 महिना वेटिङ लिस्ट वेटिङ हुन्छ नि यसको एकाउन्ट बनाउनु लाग्यो मलाई। अनि 4देखि 5 महिना लाग्यो मेरो चाहिँ यो हुन्छ नि यो बनाउनु लागि चाहिँ, किनकि यो डेलिभरी जब चाहिँ म लकिली चाहिँ मेरो टाउनमा चाहिँ यो भ्याकेन्सी ओपन भएको थियो अनलाइनमा। त्यो ब्लू कलरको मैले यो ज्याकेट लगाएको छु, यो चाहिँ डेलिभरीको एकाउन्ट हो। यो बनाउनु चाहिँ मलाई यसको एकाउन्ट बनाउनु चाहिँ कम्तीमा 5 महिना जति लाग्यो होइन, किनकि यसको डेलिभरीको चाहिँ एपको चाहिँ एकाउन्ट बनाउनु चाहिँ यो अनलाइन यिनीहरूको वेबसाइटमा चाहिँ हुन्छ नि तपाईँको भ्याकेन्सी खुलेको हुनुपर्छ। अनि उबर इट्सको चाहिँ मेरो त्यसको चाहिँ टाइम 4 विक्स जति लाग्यो होइन। उबर इट्सको त एकैछिनमा बनिहाल्यो, त्यस्तो वेटिङ टाइम केही भएन। तर यो डेलिभरी यो लुगा लगाएको चाहिँ मैले अहिले यसको चाहिँ 5 महिनै लाग्यो होला हुन्छ नि। यसको भ्याकेन्सी लकिली ओपन भयो अनि मैले हुन्छ नि गर्नु पाएँ। कतिले त 1 वर्ष 1.5 वर्षमा नै एकाउन्ट बनाउनको हुँदैन क्या। यो डेलिभरीलाई जस्ट it भन्ने, जस्ट इटको चाहिँ मसिना छैन, यो ओरेन्ज कलरको हुन्छ जस्ट it भनेको चाहिँ अलिक पैसा धेरै दिन्छ अरे होइन। त्यसको चाहिँ एकाउन्ट मेरो सिटीमा चाहिँ भ्याकेन्सी खोलेको छैन। I hope चाँडै खोलेपछि त्यसको नै बनाउने छु म होइन। अनि अहिले चाहिँ मसिना डेलिभरी र उबर मात्रै छ। अनि अब त्यही हो, एज अ हुन्छ नि फुड डेलिभरी बोय, काम भनेको सानो ठुलो हुँदैन, त्यही हो। अनि पहिलो अर्डर चाहिँ मलाई यो कोप भन्नेबाट आएको छ होइन। त्यति अब नलेज पनि छैन होइन, नेपालमा अब कुदाएको हो बाइक त यहाँको पनि, तर मैले उयो चाहिँ लिएको थिएँ होइन, टेस्ट हुन्छ नि त्यो सिबिटी कम्पलसरी बेसिक ट्रेनिङ भन्छ, त्यसले चाहिँ तपाईँले 2 वर्ष कुदाउनु मिल्छ। यो मैले यो अब मेरो यो बाइक 2 वर्ष कुदाउनु मिल्छ मैले हुन्छ नि, एउटा सर्टिफिकेट जस्तो दिन्छ। त्यसको बारेमा म छुट्टै भिडियो बनाउँला होइन, सिबिटी बारे। अनि अहिले चाहिँ अब त्यही हो, नेपालमा त बाइक कुदाएको हो। अब यहाँको रुल्सहरू चाहिँ तपाईँले मजाले पढ्नुपर्छ क्या, त्यो बुकहरू थ्योरीको बुकहरू मजाले पढ्नुपर्छ होइन। त अब स्टिल अब मैले पनि केही गल्ती गर्छु होला यहाँ होइन, अब त्यही हो, गल्ती त भइहाल्छ, अब अर्काको देशमा आएर हल्का अब गल्ती चाहिँ गर्नु भएन, त्यही हो। पार्क यहीँ हानिदिउँ होला, पार्क गर्ने ठाउँ छैन अब होइन, के भएर सबैले पार्क यहीँ गरिरहेको छ। त्यही हो गाइस। अब यो मलाई पहिलो अर्डर आएको के गर्नु, एक्सेप्ट गरेको छु मैले होइन। यो अब यो नम्बर देखाउनुपर्छ कि यो 99933 भएको यो नम्बर देखाउनुपर्छ यसरी। यसलाई थिच्यो भने यो नम्बरमा अर्डर नम्बर अर्डरमा थिच्यो भने ठुलो बनिन्छ क्या। यो नम्बर चाहिँ भन्नुपर्छ मैले गएर होइन। मैले पनि गरेको धेरै भएको छैन, कति 1-2 दिन 3 दिन भयो भनौँ न, हल्का नलेज चाहिँ भएको छ। भिडियो चाहिँ आज बनाएको। अनि त्यही हो, यो नम्बर भन्नुहोस्। या
Take it.
Thank you. Photo खिच्दा पनि हुन्छ, स्क्यान गर्दा हुन्छ। मलाई चाहिँ फोटो खिच्नु मजा लाग्छ है। फोटो खिचेर अब युज फोटो गर्छु। त्यसपछि अब गो टु कस्टमर भन्ने अप्सन आउँछ, त्यहाँ थिच्यो भने अनि ट्याक्क म्यापको साइन आउँछ क्या, यो एड्रेस आउँछ कस्टमरको कहाँ जाने भनेर आउँछ। यो एउटा एरो जस्तो सानो आउँछ, एरो जस्तो उयो छ होइन। अनि त्यहाँ थिचेपछि चाहिँ कस्टमरको घरमा म्याप खोलिन्छ क्या। हेलो, यो एरो जस्तो थिच्यो भने चाहिँ अब म्याप खोलिन्छ क्या। कुन म्याप छ, अब एप्पल मोबाइल छ भने आइफोन छ भने आइफोनको एप्पल म्याप खोलिन्छ होइन। अब मेरो अब गो गरिदियो त्यहाँ कस्टमरको घरतिर, 2 मिनट देखायो होइन। अब यो म्यापलाई फलो गर्दै जाने हो, कहाँ छ कस्टमर घर। बाटो त के थाहा यहाँको, अब युकेको बाटो त के थाहा होइन हामीलाई, गर्दै गएपछि अब थाहा हुन्छ बाटोहरू पनि होइन। अब त्यही ट्राफिक लाइटमा बस्ने हो, यसरी ग्रिन आएपछि जाने हो। आजको भिडियो चाहिँ अब त्यही हो, कस्तो हुन्छ मेरो होइन, त्यही देख्नुहुन्छ तपाईँहरूले काम युकेमा फुड डेलिभरी गर्ने। अब नेपालमा भएको जस्तै नेपालमा पनि अब पठाउ इनड्राइभरले मान्छे अब पिकअप गर्छ होइन, पठाउले गर्छ होला। यो फुड मान्डुहरू हुन्छ, खानेकुराहरू होइन नेपालमा।
हाम्रो चाहिँ युकेमा चाहिँ फेमस चाहिँ उयो रहेछ क्या, तिनवटा एप छ फेमस एप चाहिँ। जस्ट it भन्ने ओरेन्ज कलरको हुन्छ तिनीहरूको लोगो। त्यसपछि उबर it's त सबैलाई थाहा, नेपालमा पनि छ उबर it's. अनि अर्को डेलिभरो भन्ने क्या फुडहरूको यिनीहरू चाहिँ प्रायः। अनि यहाँ चाहिँ अब ग्रोसरीहरू पनि हुँदो रहेछ क्या, खानेकुराहरू मात्रै होइन, ग्रोसरीहरू हुन्छ नि सपिङ ठुल्ठुलो ठुल्ठुलो सपिङ सेन्टरहरूको चाहिँ हुन्छ नि, अब आस्टा, टेस्को, मोरिसनहरूको चाहिँ तिनीहरूको चाहिँ अब यो बुढो बुढो मान्छेहरूले चाहिँ यस्तो ग्रोसरीहरू पनि अर्डर गर्दो रहेछ क्या। अनि अब यतिको चाहिँ मलाई 3 पाउन्ड 15 पेन्स है, त्यो ठिकै हो। अब त्यो नजिकै छ, 2 मिनटको बाटो होइन। अनि अब त्यस्तै हो। अब आजको भिडियो चाहिँ यस्तै हुन्छ होइन, पहिलो भिडियो होइन, तपाईँहरूले सपोर्ट गर्नुहोस्। अनि यस्तै मोटो ब्लग टाइपको भिडियो तपाईँहरूको माझमा ल्याउनु छु फुड डेलिभरीको। प्रायः युकेमा चाहिँ अब डेलिभरी जब गरेको नेपालीहरूले भिडियो हालेको छैन होला सायद। अनि त्यही हो, अब कस्टमरको घरमा म आइसकेँ, म्यापले अब देखाइसक्यो नि त छेउमा आइसक्यो भनेर। अब यो लगेर मैले कस्टमरलाई दिनुपर्छ होइन, यसरी गर्नुपर्छ है। यो चाहिँ अब फर्स्ट अर्डर कसरी गर्ने भनेर पनि भयो भिडियो त फेरि होइन, पुरै देखाएँ नि त मैले। अनि अब कस्टमर घरमा आइपुगेँ म, यहाँ पार्क गरौँ बाइक। अनि के भनेपछि यहाँ अराइभको अप्सन आउँछ क्या, फेरि अराइभमा थिचो। अब घर नम्बर 4 रहेछ है, 1 2 यसरी हेर्नु, 4 त्यहाँ छ। अनि अब यहाँ कन्फर्म के भनेछ, confirm delivery with 2 digit code भनेको यहाँ थिचेर चाहिँ दुईवटा कस्टमरलाई चाहिँ मैले दुईवटा डिजिट कोड मागेपछि मात्रै अनि खानेकुरा दिएर अनि मैले पैसा पाउँछु क्या, नत्र पाउँदिनँ क्या। कस्तो बिर्सेछु यार फेरि मैले त यार, यस्तै हुन्छ क्या। अब पहिलो काम गरेको त्यो यो भित्र राखेको थिएँ मैले यो खानेकुरा कस्टमरको होइन, तर त्यहीँनिर छ, यो भित्र राखेको थिएँ, बिर्सेछु क्या। झोलामा राख्नुपर्ने, झोलामा राख्नु बिर्सेछु। तर यो फुडहरू चाहिँ अब झोलामा राख्नुपर्छ, यो चाहिँ अब ग्रोसरी भएर डिक्कीमा राख्दा पनि के भएन होइन। खानेकुराहरू चाहिँ यो मेरो थर्मल ब्यागमा राख्नुपर्छ। अब यसरी अब नक गर्ने अनि यो खाना दिने, दुईवटा डिजिट कोड माग्ने हो। Hello, can I have 2 digit code please?
69.
69, thank you, bye bye, thank you. यसरी 69 हाने मैले, अनि डेलिभरी कम्प्लिट भन्ने त्यहाँ अप्सन आउँछ। त्यसपछि कोड हानेपछि होइन घुम्दैछ, घुम्दै घुम्दैछ। अब त्यसपछि रेट this delivery भनेको त्यो कस्टमरलाई दिने रेट भनेको थम्सअप दिने होइन। अब पैसा कहाँ आयो, एउटा अर्डर करेन्ट गरेको एउटा मात्रै छ नि त, 3 पाउन्ड 15 पेन्सको अर्डर आयो, एउटा अर्डर कम्प्लिट, यसरी कम्प्लिट भयो होइन। कमाएको 3 पाउन्ड मात्रै छ। अब बिस्तारै गर्ने हो। यो डेलिभरीको पनि 5 महिनै लाग्यो अरे यो मलाई एकाउन्ट बनाउन। मलाई फेरि अर्को अर्डर आएको छ डेलिभरी एपबाट। यो चाहिँ 7 पाउन्ड 69 पेन्सको हो होइन, 3.1 माइल छ। अनि जाउँ, यो म्याकडोनल्ड्सबाट पिकअप गर्नुपर्छ मैले, यो मेरो घर नजिकको म्याकडोनल्ड्स हो। अनि अब यसरी फेरि म्याकडोनल्ड्समा आउने, यहाँ रेस्टुरेन्ट नजिक आउने बित्तिकै अराइभ अप्सन आउँछ क्या यो एपमा। अब मैले यहाँ अराइभ थिचेँ भने अनि त्यो अर्डर नम्बर देखाउनु पर्ने हुन्छ। यो find the tag to check in भन्ने छ यो option, find the tag in the check in भन्ने अप्सन छ होइन। यहाँ चेक इनमा गएर रेस्टुरेन्टभित्र चाहिँ त्यो उयो हुन्छ क्या, एउटा वाइफाईको त्यो हुन्छ। त्यो भनेको चाहिँ म चाहिँ कस्टमर चाहिँ म चाहिँ राइडर चाहिँ म आइपुगेँ भनेको हो क्या। जस्तै यहाँ देखाउँछु म तपाईँलाई, यहाँ छ क्या यो। Hello, 5629, thank you,
Enjoy your journey, thank you.
Thank you, thank you. अब यसरी यो अर्डर पिक गऱ्यो। अब यिनीहरूले मलाई सोध्दै थियो केही चाहिन्छ भनेर। यहाँ हामीले अब यो रेस्टुरेन्टमा चाहिँ फ्रीहरू ड्रिङ्कहरू पनि पाइन्छ क्या, फ्री ड्रिङ्क होइन। अब यो मैले अर्डर यसो गरेपछि यहाँ यो स्क्यान गर्नुपर्छ बारकोड, तर म चाहिँ फोटो खिच्छु यहाँ यसरी। अब अनि एप्पल म्यापमा गयो, 15 मिनट देखायो बाटो यार, टाढो रहेछ यो चाहिँ होइन, 15 मिनटको बाटो छ। 7 पाउन्ड कतिको हो यार, जाउँ।
ट्राफिक पनि होला त्यहाँ, ट्राफिक सायद होला, त्यही भएर यत्रो लामो त नहुनुपर्ने हो। अनि त्यही हो, अब जाउँ यो अर्डर कस्टमरलाई दिन। अब म चाहिँ कस्टमर घर जाँदैछु अर्डर पिकअप गरेर होइन। त्यही हो, एप चलाउनु पनि त्यति गाह्रो छैन होइन। यो चाहिँ अहिले चाहिँ मैले डेलिभरीको गर्दैछु। उबरको अर्डर आयो भने पनि म उबरको तपाईँहरूलाई देखाउनेछु, तर उबरको अर्डरै आएको छैन क्या। हुन्छ नि, आज चाहिँ त्यही अर्निङ छैन, यति बनाउँछु भन्ने चाहिँ होइन कि आज यसो म निस्केको मात्रै, प्र्याक्टिस गर्न निस्केको हो भनौँ न। त्यति मजाले मलाई पनि अब आएको छैन, भर्खर त गरेको 3 दिन 4 दिन भयो। अनि अब as a फूड डेलिभरी rider होइन, युकेको अब यो हुन्छ रोडहरू पनि त्यति मजाले मलाई थाहा छैन, भर्खर आएको म पनि युके धेरै भएको छैन, 5-6 महिना मात्रै। अनि अब यो कुदाएको बाइक त भर्खरै हो। अनि बाइक पनि मैले फेरि यो नयाँ लिएको हो क्या बाइक, नयाँ बाइक किनेको। यो चाहिँ यामाहाको टेक एक्स म्याक्स भन्ने नयाँ मोडल हुन्छ नि। अनि एकदम बल्की छ क्या, एकदम, तर यसको सुविधा छ क्या, धेरै सुविधाहरू छ। फ्यामिलीबाट मागेर पैसा फुल पेमेन्ट मागेँ, अनि फुल पेमेन्ट किनिदिएको, पछि अब दिन्छु बिस्तारै भनेर। त्यही त हो फ्यामिली सपोर्ट भनेको होइन। तर सित्तैमा त अब कसले, अब उहाँहरूले पनि दुःख गरेको हुन्छ, त्यत्रो पैसा अब कहाँ सित्तैमा दिनु माग्नु पनि त्यो एउटा असल होइन क्या। अब एउटा हुन्छ नि, अब काम युके जस्तो ठाउँमा आएको छ, अब तिरिहालिन्छ नि त्यो त। त अरूले पनि त फ्यामिली भए पनि त अब उहाँहरूले पनि त अब दुःख गरेर कमाउनु भएको, जसरी म अहिले गर्दैछु होइन, सित्तै माग्न त कुरै हुँदैन। त्यही हो फ्यामिली सपोर्ट भनेको चाहिँ, रिटर्न ब्याक दिनु पऱ्यो अब मैले उहाँहरूलाई। अब उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, पछि आउँदो समयमा मैले पनि अब केही गरेँ भने उहाँहरूलाई गाह्रो अवस्थामा परेको उहाँहरूलाई पनि म सपोर्ट गर्नेछु। त्यही हो फ्यामिली सपोर्ट भनेको। फ्यामिली भनेको त्यही हो क्या, एक अर्काले गाह्रो अवस्थामा परेको बेला सुख दुःखमा हेर्ने, त्यही त हो नि फ्यामिली सपोर्ट भनेको त। फ्यामिली अब एउटा हुन्छ नि मजबुत भयो भने अब हुन्छ नि लडाउनु सक्दैन क्या कसैले पनि। त्यो मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। मेरो सबै बडा बडी अङ्कल आन्टीहरू सबै युकेमा हुनुहुन्छ। मेरो बडाको छोरा दाईहरू चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्छ, उहाँ नेपालबाट लागेको आर्मीहरू उहाँहरू चाहिँ। अब उहाँहरू बुढ्ने जान आँट्नु भएको छ होइन। मेरो एउटा दाईको चाहिँ इलेक्ट्रिक बाइक पनि थियो, अनि उहाँले मेरो इलेक्ट्रिक बाइकमा गर्दै गर्नु त भन्नुहुँदै थियो, गर्नु त गरेको थिएँ तर ब्याट्री नै सकिहाल्ने क्या। I mean like अब 30 माइल जति रेन्ज दिन्थ्यो, अब त्यत्रोले त अब हुन्छ नि, अब अघि देखिहाल्नु होला कति कति टाढा टाढा जानुपर्छ होइन अर्डरहरू, अनि त्यही भएर ब्याट्री सकिहाल्थ्यो। अब उहाँले अब बुढ्ने जान आँटेको बेला उहाँले मलाई त्यो बाइक दिनुहुन्छ होला होइन, लैजा भन्दै त अब दाइले। अनि अब पछि त्यो इलेक्ट्रिक बाइक पनि दाइले दियो भने दिइसक्नुभएपछि म तपाईँलाई देखाउनु त्यसको भिडियो बिस्तारै। आज त यो मेरो फर्स्ट भिडियो हो, सबै आज नभनौँ होला। युकेको लाइफ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो हुन्छ यताउति भनेर म सबै तपाईँहरूलाई बताउनु छु बिस्तारै। यो चाहिँ मेरो पहिलो भिडियो हो होइन। अब कस्तो भएको छ पहिलो भिडियो, अब भिडियोग्राफर त होइन, मजाले मोटो ब्लगर त होइन म होइन, त्यही पनि अब पहिलो भिडियोबाट अब केही कुरा सिक्नेछु म होइन। अनि तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् के कुरा गर्दा असल हुन्छ मैले होइन, के कुरा गर्दाखेरि राम्रो हुन्छ भनेर, कसरी भिडियोलाई राम्रो बनाउने, कसरी तपाईँहरूको माझमा असल कुराहरू असल भिडियोहरू ल्याउने भन्ने कुराहरू हो। त्यही हो। अब कस्टमरको नजिक आइसकेको छु म, यहाँदेखि टर्न राइट जानुपर्ने रहेछ है, यताबाट राइट जानुपर्ने रहेछ। अनि हेरौँ म्यापले त देखाइरहेछ, यही होला सायद।
Thank you.
Here you go. I can tell you two digits, sir.
64.
64. Have a good one, sir. Thank you. Bye bye. Here you go. Can I have 2 4 digits, please?
6891.
Thank you, sir. Thank you. All right. Order ready now. So this is maybe coffee. All right.
Pick up the Baba. खतरा स्पोर्ट कार गयो त यार, स्पोर्ट कार यार। डेलिभरी अनि फुड डेलिभरी जबबारे चाहिँ अब हुन्छ नि म तपाईँहरूलाई बताउने छु। अनि युकेको बारे, युकेको ब्लगहरू हुन्छ नि यताउति के कसो होइन, जानकारीहरू मलाई पनि जानकारी पाएपछि, मलाई पनि जानकारी भएपछि है। अनि त्यही हो, यो च्यानलमा धेरै कुराहरू तपाईँहरूले हेर्नु पाउनुहुन्छ, सिक्नु पाउनुहुन्छ होइन। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। डेलिभरी जब चाहिँ अब हुन्छ नि कतिले सानो काम भन्छ होला, तर काम भनेको कुनै सानो ठुलो हुँदैन होइन, सानो ठुलो काम हुँदैन, काम भनेको काम हो। त्यही हो, अब भर्खर आएको छ युकेमा, अब धेरै कुरा त नलेज छैन, त्यो पनि अब आफूले जानेको नलेज तपाईँहरूलाई म सेयर गर्नेछु होइन। आफूले अब यो देशमा आएर अब केही कुराहरू बुझेको छु हल्का, अब त्यही कुराहरू तपाईँलाई पनि सेयर गर्नेछु। कसो हुन्छ होइन, लाइफ कस्तो छ, लाइफ स्टाइल कस्तो छ युकेमा भन्ने बताउँला बिस्तारै तपाईँहरूलाई होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। त्यही हो guys. Hello hello, Here you go, sir. Thank you sir, have a good one. म बस्ने ठाउँमा चाहिँ नजिकै छ क्या बिच होइन समुद्र, अनि कुनै दिन समुद्र पनि जाउँला होइन यसो, अनि तपाईँहरूलाई पनि देखाउँला समुद्रमा। अब हुन्छ नेपालमा समुद्र नदेखेको, सुरुमा देख्दाखेरि त अचम्म दामी त्यो भाइब्स आउँछ नि क्या सुरुमा। अब समुद्र देख्दाखेरि कस्तो हुन्छ नि, अब अनौठो लाग्ने क्या त्यो हुन्छ एउटा दामी फिलिङ आएको थियो क्या भनौँ न। फर्स्ट टाइम अब समुद्र देख्दाखेरि, अब इन्डियामा पनि गएको थिएन, डाइरेक्ट अब युके आइयो होइन। अब युकेमा समुद्र देख्न पाउँदाखेरि सुरुमा है त्यो एउटा फिलिङ भनौँ न, तपाईँहरूले कसरी बयान गरौँ म होइन, त्यो एउटा दामी फिलिङ आएको थियो क्या, एउटा हुन्छ नि के भनौँ अब त्यो फिलिङलाई, अब बबाल मिठो बबाल फिलिङ आएको थियो क्या त्यो समुद्र देख्दाखेरि। यो ठाउँ चाहिँ मलाई यो एरिया चाहिँ खतरा लाग्छ क्या, खोइ के हो यो कलरफुल छ अरे यो हुन्छ नि, यो एरिया चाहिँ पुरै हुन्छ नि राति बबाल झिलिमिली हुन्छ क्या यो ठाउँमा, कलरफुल एरिया छ है। त्यो मैले कति 10-11 घन्टा काम गरेँ, 70 पाउन्ड 80 पाउन्ड 100 रुपियाँ पनि बनाएको छुइनँ क्या। त्यो मेरो स्पिड नभएर होला सायद, मान्छेहरूले त अब 150 कति कति बनाउँछ अरे भन्दै थियो, 100 त इजिली बनाउँछ भन्दै थियो मान्छेहरूले होइन, अरू ड्राइभरहरूले गरेको सोधेको। तर मलाई चाहिँ गाह्रो भयो क्या, किनकि बाटै थाहा नपाउने, प्लस के एपको केता यताउति रुटहरू, अब घर खोज्दै टाइम लाग्ने क्या मलाई त क्या। घर सर कोही कोही बेला एपले अब कस्टमरको घर कहाँ हुन्छ होइन, अब एपले चाहिँ अराइभ देखाइरहेको हुन्छ तर कस्टमर कहाँ हुने क्या, त्यो बाटोहरू थाहा नभएर लोकेसनहरू क्या। अब फर्स्ट अब अर्काको देशमा होइन जे काम पनि सुरुमा गाह्रै हुन्छ। अहिले त मलाई अब हुन्छ नि गाह्रो लागिरहेको छ गर्नु त, तर अब पछि अब हुन्छ नि अब अलिक गर्दै गएपछि सजिलो हुन्छ होला सायद। अनि तर अब काम त अब हुन्छ नि कति त अब भारी भारी अर्डर पनि हुन्छ क्या, कति हुन्छ नि तपाईँको ग्रोसरीहरू खानेकुराहरू चाहिँ अब म्याकडोनल्ड्सहरू यस्तो यस्तो सामानहरू चाहिँ फुडहरू चाहिँ हल्कै हुन्छ, तर यो ग्रोसरीहरू चाहिँ यताउति हुन्छ नि, यो उबर भन्दा पनि डेलिभरीले चाहिँ यो ग्रोसरीहरू बढी गर्दो रहेछ क्या यो डेलिभरी एपले चाहिँ। अनि अत्यधिक भारी हुन्छ नि, घरिघरि त बोक्नै नसक्ने हुन्छ यार, एकदम भारी हुन्छ क्या। अनि त्यस्तो बेला चाहिँ अलिक गाह्रै हुन्छ, कति त अब लिफ्ट पनि हुँदैन जाँदाखेरि, चार पाँच ताले घरमा अब कत्रो भारी बोकेर जानु पऱ्यो है। Oh boy, can I go this way? Just my customer is there, they're parking there. Oh no. So, hello?
Hello.
Hello, can you hear me?
Yes, I can hear you, yeah. Having trouble finding us?
There is like a road walks there. I was just walking around your location, but I didn't find your location.
Okay.
Right now I'm like a JAC Motor, the service area.
Oh, the motor, the service area, that's there, isn't it? Yeah, so if you walk over the bridge,
Where is the bridge?
I'll come and meet you.
Because I'm right now walking because they didn't give me to go to your house area. There's like a road.
Yeah, no, that's okay. Yeah, just keep walking straight along to the bridge, and I'll come and grab it from you.
All right, thank you. Oh, the bridge. Excuse me, where's the bridge? Oh, that's the one. Excuse me, can I go this way? Like, say, yeah, that's fine.
Sorry, yeah, no, the road's like closed. Thank you.
There you go.
Thank you.
Can you tell me 2-digit code, please?
Hmm?
2-digit code. Sorry.
Yeah. Oh shit. Ah. Oh, what? 17.
17. Thank you. Have a good one. Thank you.
Thank you.
Bye bye. Yeah, see you later. All right. We have to ask every time. It's going to be not safe. So all right, it's going to be making something electrician, so it's going to be asked every time, safe to do or not. It's going to be a little bit walk around now. I park my scooter over there, nearly maybe 2-3 minute walk, and yeah, it's going to be a road closed there. All right, I need to walk a little uphill now. उकालो चढ्यो।
How can she get out then? Does she have to go up? Yeah. I can go down.